वन्दे महापुरुषते चरणारविन्दम। यो हो लक्ष्मीनारायण दिव्य देश। यो नेपालका लागि एउटा सुनौलो इतिहास आज हामी समक्ष उभिएको छ। र यो लक्ष्मीनारायण दिव्य देश नेपालको पूर्ववत जिल्ला झापामा लक्ष्मीनारायण मन्दिर माईधार, जसलाई चाहिँ आजभन्दा 7 दशक पहिले जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीज्यू महाराजले यसको बीजारोपण गर्नुभएको थियो। र आज यो मन्दिर यस स्थानमा एउटा इतिहास बनेर तयार भएको छ। यो कला, यो व्यवस्था, यो भव्यता यो नेपालका लागि एउटा गहना हो, अपितु पुरै संसारका लागि यो एउटा श्रद्धाको केन्द्र बनेर तयार भएको छ। र यही आउँदो वैशाख 11 गतेदेखि 18 गतेसम्म यहाँ भगवान लक्ष्मीनारायणको प्राण प्रतिष्ठा महोत्सव विश्वभरिका साधु सन्त, मठाधीश, आचार्यहरू, पीठाधीश्वरहरू वृन्दावनबाट, अयोध्याबाट, दक्षिण भारतबाट, सम्पूर्ण क्षेत्रबाट चाहिँ नेपालमा साधुजनहरूको, आचार्यजनहरूको आगमन हुँदैछ। यस परम पवित्र बेलामा, परम पुण्य बेलामा चाहिँ विश्वभरि रहनुहुने हजुरहरू सद्भक्तहरू, सनातन धर्मका अनुयायीहरू, यो हामीले हाम्रै शरीरमा हाम्रा जीवनकालमा पाएको यो गौरव हो। यस गौरवलाई हजुरहरूले नजिकैबाट आएर भगवानका प्राण प्रतिष्ठामा भाग लिएर र अहिले कथम कदाचित यो प्राण प्रतिष्ठामा आइपुग्न भ्याइएन भने पनि भोलि पर्सि 1 वर्ष 2 वर्षभित्रमा हजुरहरूले लक्ष्मीनारायण दिव्य देश यहाँ माईधार लक्ष्मीनारायण मन्दिरमा अवश्य आउनुहोला। यो वैभव, यो हाम्रो जीवन सफल भएको अनुभूति हुन्छ यहाँ आएर। यो आचार्यहरूको कृपा हो, महापुरुषहरूको कृपा र हजुरहरू जस्ता सद्भक्तहरू जसले यसमा तन मन धन लगाउनु भयो, हजुरहरूको जीवन, हाम्रो सबैको जीवन सफल भएको छ। सबैलाई धेरै धेरै साधुवाद। जय जय श्री राधे, जय श्रीमन्नारायण। भयो बाबु।